प्रतिनिधि सभा निर्वाचनमा 3% मत र प्रत्यक्षतर्फ कम्तीमा एक सिट ल्याउने दलले मात्रै समानुपातिक कोटामा सिट पाउने निर्वाचन सम्बन्धी दुईवटा विधेयक संसदमा पेश गर्ने सरकारको तयारी। निर्वाचन क्षेत्र निर्धारण आयोग गठनमा अन्यल, माघ 7 गतेभित्र 3 तहको निर्वाचन गराउने सरकारको संवैधानिक दायित्व पूरा हुनेमा शङ्का। संसदको विकास समितिद्वारा भारतीय सीमासँग जोडिएको नदी तटबन्ध आफ्नै बजेटमा बनाउन सरकारलाई निर्देशन, अर्काको मुख ताक्दा ठूलो जनधनको क्षति भएको भनाई। भारतको कश्मीरमा अमरनाथ यात्रामा रहेका तीर्थयात्रीमाथि चरमपन्थी हमला हुँदा कम्तीमा 7 जनाको मृत्यु, 19 जना घाइते। र मैत्रीपूर्ण फुटबल खेलमा 23 वर्ष मुनिको नेपाली टोलीले आज बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सरकारले प्रतिनिधि सभा निर्वाचनमा 3% भन्दा बढी मत प्राप्त गरी प्रत्यक्षतर्फ कम्तीमा एक सिट ल्याउने दलले मात्र समानुपातिक कोटामा सिट पाउने व्यवस्था प्रस्ताव गरेको छ। प्रदेश सभामा भने कम्तीमा 1.5% मत ल्याउने दलले समानुपातिक सिट पाउनेछन्। यसअघि नै संसदबाट पारित राजनैतिक दल सम्बन्धी ऐनमा थ्रेसहोल्डको व्यवस्था भए पनि 3 र 1.5% भन्दा कम मत ल्याउने दलले प्रतिनिधि सभा र प्रदेश सभामा प्रतिनिधित्व गर्न पाउने नपाउने प्रश्न थिएन। मन्त्रीपरिषदको हिजोको बैठकले 3% भन्दा बढी मत ल्याई प्रत्यक्षतर्फ कम्तीमा एक सिट जितेको दलले प्रतिनिधि सभा र कम्तीमा 1.5% मात्र मत प्राप्त गर्ने दलले प्रदेश सभाको समानुपातिक सीटमा प्रतिनिधित्व गर्न पाउने प्रष्ट व्यवस्था सहितको दुई विधेयक अनुमोदन गरी संसदमा पेश गर्ने निर्णय गरेको हो। संसदमा दर्ता गराउन लागि निर्वाचन सम्बन्धी दुई छुट्टा छुट्टै विधेयकमा सरकारले संघीय संसदमा भन्दा प्रदेश सभामा खुकुलो थ्रेसहोल्ड प्रस्ताव गरेको छ। विधेयकमा पहिलो पटक मतदातालाई सबै उम्मेद्वार अस्वीकार गर्ने अधिकार राइट टु रिजेक्ट सुनिश्चित पनि गरिएको छ। प्रस्तावित प्रतिनिधि सभा सदस्य निर्वाचन विधेयक 2074 को दफा 60 को उपदफा 11 मा राजनैतिक दल सम्बन्धी संघीय कानून अनुसार राष्ट्रिय मान्यता प्राप्त दलले प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणालीतर्फको सिट प्राप्त गर्ने उल्लेख छ। यसअघि नै बनेको राजनैतिक दल सम्बन्धी ऐनमा प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फ कम्तीमा 3% मत प्राप्त गरी प्रत्यक्षतर्फ एक सिट विजयी पार्टीले मात्र राष्ट्रिय मान्यता प्राप्त दल हुने व्यवस्था प्रस्ताव गरिएको छ।
निर्वाचन आयोगले साउन 15 को समय सीमा तोकेरै निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन उपलब्ध गराइदिन पत्र लेखे पनि सरकारले यसलाई अझै चासो देखाएको छैन। संसदमा दर्ता भएको संविधान संशोधन विधेयक पारित नगरी आयोग गठन गर्दा राष्ट्रिय जनता पार्टी राजपा नेपालले आपत्ति प्रकट गर्न सक्नेदेखि सरकार नहतारिएको हो। कंग्रेस नेता रमेश लेखकले प्रदेश र संघीय संसदको चुनावमा सबै दललाई समेटेर लैजाने उद्देश्य राख्दा आयोग गठनमा केही ढिलाइ भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, अहिलेको प्राथमिकता संविधान संशोधन विधेयक पारित गराउने हो। संविधान संशोधनपछि चुनावका लागि राजनैतिक वातावरण बन्छ, त्यस लगत्तै आयोग गठन गर्ने काम अघि बढ्छ। आयोग गठनमा भइरहेको ढिलाइले माघ 7 भित्र तीनवटै चुनाव गरिसक्नुपर्ने सरकारको संवैधानिक दायित्व पूरा हुनेमा शङ्का बढेको छ। संसदले गत चैत पहिलो साता नै निर्वाचन क्षेत्र निर्धारण आयोग गठन सम्बन्धी विधेयक पारित गरिसकेको छ। कानुन बने पनि सरकार आयोग गठनमा उदासीन देखिएको हो। संसदको राज्य व्यवस्था समितिले 2 दिनअघि निर्वाचन सम्बन्धी कानुन र क्षेत्र निर्धारणको काम छिटो गर्न सरकारलाई निर्देशन दिएको थियो। राज्य व्यवस्था समितिका सदस्य रामकृष्ण यादवले भन्नुभयो, आयोग गठन र निर्वाचन सम्बन्धी कानुन छिटो ल्याउन भनिएको छ। संविधानको धारा 286 अनुसार क्षेत्र निर्धारण आयोग गठन भई त्यसको प्रतिवेदन सरकार मार्फत निर्वाचन आयोगलाई प्राप्त हुनुपर्ने कानुनी व्यवस्था छ।
निर्वाचन आयोगले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै मतदाता नामावली संकलन गर्ने भएको छ। आयोगले साउन 1 देखि 15 सम्म मतदाता नामावली संकलन गर्ने निर्णय गरेको हो। आयोगका प्रवक्ता सहसचिव सूर्यप्रसाद शर्माले सो अवधिमा सबै जिल्ला स्थित निर्वाचन कार्यालयमा मात्र फोटोसहितको नामावली संकलन गरिने बताउनुभयो। उहाँले कम समयमा धेरै निर्वाचनहरूको व्यवस्थापन गर्नुपर्ने भएकाले मतदाता नामावली संकलनका लागि गाउँ गाउँमा टोली पठाउन नसकिएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, स्थानीय तह निर्वाचन प्रयोजनका लागि गत माघसम्म देशैभर वडा स्तरमा टोली पठाएर नामावली संकलन गरिएको थियो। पछिल्लो मतदाता नामावली अपडेट नै रहेकाले र थोरै व्यक्ति मात्र छुटेको हुन सक्ने सम्भावना रहेकाले जिल्ला सदरमुकाममा मात्र मतदाता नामावली संकलनको व्यवस्था मिलाइएको हो। साउन 15 गतेसम्म 18 वर्ष उमेर पुग्ने व्यक्तिले मतदाता नामावलीमा नाम चढाउन पाउने उहाँले बताउनुभयो। निर्वाचन मिति घोषणा भएपछि मतदाता संकलन गर्न नपाउने कानूनी प्रावधान छ। आयोगले असोज अन्तिम साता प्रदेश र मंगिरको पहिलो साता प्रतिनिधि सभा निर्वाचन गर्न सरकारलाई प्रस्ताव गरिसकेको छ।
व्यवस्थापिका संसदको विकास समितिले लामो समयदेखि रोकिँदै आएको नदी तटबन्ध आफ्नै बजेटमा अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। समितिले जलोत्पन्न प्रकोपको सही व्यवस्थापन नहुँदा वर्षाको समयमा बस्ती डुबान र जनधन क्षति हुँदै आएकाले भारतको मुख नताकी आफै तटबन्ध निर्माण गर्न निर्देशन दिएको हो। समितिका अनुसार तराईका अधिकांश नदीको तटबन्ध निर्माणको जिम्मा भारत सरकारले लिएको छ। वर्षाले सिराहा र सप्तरी जिल्लाका विभिन्न नदीमा आएको बाढीले क्षति पुर्याएको विषयमा समितिले छलफल गरेको थियो। समितिका सभापति रविन्द्र अधिकारीले भन्नुभयो, अर्काको मुख ताकेर बस्दा जनधनको ठूलो क्षति भइसकेको छ, अब सरकारले निकास निकाल्नुपर्छ। भारत सरकारले निर्माण गर्छु भनेका तटबन्धलाई कूटनीतिक पहल गरेर समाधान निकाल्नुपर्छ। असार 16 र 17 गते खाँडो खोलामा आएको बाढीले सिराहा र सप्तरीमा ठूलो जनधनको क्षति पुर्याएको थियो। सप्तरीको माहुली खोला, दुध खोला, खाँडो खोला लगायतको बहाव बढेर 500 भन्दा बढी घर गोठ डुबानमा परेका छन्। सप्तरीको त्रिकोल, तिरहुत, भेडिया, रूपनी गाउँपालिका तथा राजविराज, कञ्चनपुर, तिलाठी गाउँपालिकाका अधिकांश बस्ती पनि डुबानमा परेका छन्।
व्यवस्थापिका संसदले हिजो बजेट सम्बन्धी सबैभन्दा महत्वपूर्ण र मुख्य विनियोजन विधेयक पारित गरेको छ। सरकारले जेठ 15मा सदनमा प्रस्तुत गरेको बजेटको मुख्य अंशका रूपमा विनियोजन विधेयक पारित भए पनि यससँग आश्रित विधेयकहरू पारित हुन बाँकी छ। बजेटसँग सम्बन्धित आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक पारित भएपछि आगामी आर्थिक वर्षका लागि पूर्ण बजेट पारित हुनेछ। असार मसान्तभित्रै विनियोजन विधेयक पारित भएकाले यसपटक पेस्की खर्च विधेयक भने आवश्यक पर्दैन। प्रधानमन्त्री शेरबहादुर देउवाका अनुसार साउन पहिलो साताभित्रै नयाँ बजेट कार्यान्वयनको अख्तियारी सम्बन्धित निकायले पाउनेछन्। विनियोजित विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उहाँले भन्नुभयो, साउन पहिलो साताभित्र 744 स्थानीय तहमा बजेट कार्यान्वयनको अख्तियारी सोझै पुग्ने व्यवस्था मिलाइएको छ। स्थानीय तहमा सोझै बजेट पठाउँदा विकास खर्च बढ्ने र देशको आर्थिक वृद्धि दर 7% भन्दा बढी हुने उहाँको विश्वास छ। दोस्रो चरणको स्थानीय निर्वाचन आचार संहिताका कारण नयाँ नीति कार्यक्रम बिना नै बजेट ल्याउनु परेको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले बाँकी निर्वाचन सम्पन्न गराउनु र भूकम्पपछिको पुनर्निर्माणको काम बजेटको मुख्य प्राथमिकता भएको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीपरिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालयसँग सम्बन्धित विनियोजित शीर्षकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको संक्षिप्त जवाफ दिनुभएको हो। प्रधानमन्त्रीले सम्हालेका मन्त्रालयहरू समेत गरी 24 मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ उपप्रधानमन्त्री गोपालमान श्रेष्ठले एक्लै दिनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मध्यरातमा मतपत्र च्यातिएसँगै भरतपुर महानगरपालिकाका गणना सकिएका र गन्न बाँकी मतपत्र 44 दिनदेखि प्रहरी घेरामा छन्। यो प्रकरणमाथिको मुद्दामा सर्वोच्चको सुनवाई सर्दै गएकाले अब के गरिने हो भन्ने अन्यल झन्झन बढ्दै गएको छ। गणना हुने वा हो वा पुनः मतदान भन्ने बारे कुनै टुङ्गो लाग्न सकेको छैन। हिजो हुने भनिएको सुनवाईलाई सर्वोच्चले फेरि साउन 2 गतेका लागि सारेको छ। जेठ 14 गते राति गणनाका क्रममा माओवादी केन्द्रका प्रतिनिधिद्वारा मतपत्र च्यातिँदा वडा नम्बर 19 र 20 को मतगणना बाँकी थियो। 19मा 2897 मत खसेकामा 1800 मत मात्रै गणना भएको थियो। गणना जारी रहेका बेला मतपत्र च्यात्ने माओवादी केन्द्रका दुई कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको थियो। गणना रोकियो। 20 नम्बर वडामा 3302 मत खसेको थियो। भरतपुरको कवर्ड हलमा गणना गरिएको थियो। पहिलो हलको आसपास क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गर्दै प्रहरीले घेरा हालेको थियो। अहिले कवर्ड हलसँग जोडिएको ठाउँमा मात्रै प्रहरी सुरक्षा दिएर बसेको छ।
केही दिनदेखिको लगातार वर्षाका कारण तराई मधेसका नदी जलाधारमा पानीको सतह बढ्दो क्रममा रहेको भन्दै बाढी पूर्वानुमान शाखाले सतर्क रहन सर्वसाधारणलाई सचेत गराएको छ। शाखाले हिजो राति पनि लगातार वर्षाको सम्भावना भएकाले पूर्वी तराई मधेसका नदी जलाधारमा पानीको सतह बढ्ने पूर्वानुमान गरेको छ। शाखाका बाढी पूर्वानुमान विज्ञ विनोद पराजुलीले कान्तिपुरसँग भन्नुभयो, कन्काई नदीदेखि बागमती नदीसम्मको जलाधारमा पानीको सतह बढ्न गई बाढीको रूप लिने अनुमान छ।
त्यसैले सर्वसाधारणलाई सचेत रहन र सम्बन्धित निकायलाई पूर्व तयारीमा बस्न सूचना प्रवाह गरिसकेका छौं। शाखाले नदी जलाधारको पानीको सतह र सम्भावित खतराबारे गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन केन्द्रलाई समेत सूचना प्रवाह गर्ने गरेको छ। सूचना पाए लगतै केन्द्रले सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायलाई विपद व्यवस्थापन र पूर्व तयारीका लागि जुट्न निर्देशन दिने गरेको छ। शाखाका अनुसार चुरेबाट प्रवाह हुने त्रियुगा, खाडो, रातु, गागन लगायत नदी तथा जलाधार उच्च जोखिमयुक्त छन्। लगातारको वर्षाले यी नदीमा पानीको बहाव बढ्न गई तल्लो तटीय क्षेत्रमा बाढी निम्त्याउने गरेको छ। यस्तै नारायणी नदीको जलाधारदेखि महाकाली नदीको जलाधारसम्मको क्षेत्रमा पनि पानीको बहाव बढ्दै गएको भन्दै शाखाले पूर्व तयारीका साथ रहन सम्बन्धित निकायको ध्यान आकर्षण गराएको छ। बाढी पूर्वानुमान विज्ञ पराजुलीले चुरेबाट प्रवाह हुने विनय खोला, अरुण खोला, तिनाउ खोला, बाणगंगा, झिन्झरी, प्रवाह सोता नाला, डन्डुवा लगायतका नदी प्रणालीमा पानीको बहाव बढेका कारण आसपासका क्षेत्रमा उच्च जोखिम रहेको बताउनुभयो।
प्रमुख प्रतिपक्षी एमाले संविधान संशोधन विधेयक राष्ट्रहित विपरीत भएको दावी गर्दै त्यसलाई पारित गर्न सहयोग नगर्ने स्पष्ट पारेको छ। सत्तापक्षीय दलहरूले संविधान संशोधन विधेयक पारित गराउने तयारी गरिरहेका बेला एमाले स्थायी समितिको हिजोको बैठकले स्थानीय चुनावपछि मात्रै संविधान संशोधनबारे छलफल गर्ने पूर्व सहमति विपरीत सत्तारूढ दल अघि बढेको निष्कर्ष निकालेको छ। बैठकको निर्णय उल्लेख गर्दै एमाले सचिव प्रदीप गेवालीले भन्नुभयो, स्थानीय तह निर्वाचन सम्पन्न भएपछि मात्रै संविधान संशोधनका विषयमा छलफल गर्ने सहमति विपरीत सत्ता गठबन्धनद्वारा पुनः संविधान संशोधनको चर्चा चलाएको विषयप्रति बैठकले गम्भीर ध्यानाकर्षण भएको छ। प्रस्तावित संविधान संशोधन प्रस्ताव राष्ट्रिय हित विपरीत र अनुचित रहेको पार्टीको अडानलाई पुनः दोहोर्याउँदै बैठक सो प्रस्ताव पारित हुन नसक्ने स्पष्ट पार्न चाहन्छ। स्थानीय तहको दोस्रो चरण निर्वाचन अघि सत्तारूढ र विपक्षी दलबीच स्थानीय तह चुनावपछि मात्रै संशोधनबारे छलफल गर्ने सहमति भएको थियो।
परराष्ट्र मन्त्रालयका पूर्व सहसचिव दिनेश भट्टराई प्रधानमन्त्री शेरबहादुर देउवाको विदेश मामिला सल्लाहकार नियुक्त हुनुभएको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले भट्टराईलाई राज्य मन्त्री सरहको सेवा सुविधा पाउने गरी सल्लाहकार नियुक्त गरेको सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। भट्टराई तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको समेत परराष्ट्र मामिला सल्लाहकार रहनु भएको थियो। परराष्ट्र सेवामा लामो समय रहेका भट्टराई जेनेभास्थित नेपालको राष्ट्रसङ्घीय नियोगमा स्थायी प्रतिनिधि समेत हुनुहुन्थ्यो। यस्तै प्रधानमन्त्री कार्यालयले हिजै पत्रकार गोविन्द परियारलाई प्रधानमन्त्रीको प्रेस संयोजक नियुक्त गरेको छ। परियारलाई विशिष्ट श्रेणी सचिव सरहको तलब सुविधा पाउने गरी नियुक्त गरिएको हो। उहाँ अन्नपूर्ण पोस्ट दैनिकमा कार्यरत हुनुहुन्थ्यो। प्रधानमन्त्री देउवाले आफ्नो सहयोगी समूह, सल्लाहकार समूह र स्वकीय सचिवालय बनाउने क्रममा पहिलो चरणमा दुईजनालाई नियुक्त गरेको जानकार निकट स्रोतले दिएको छ।
गृह मन्त्रालयले निशुल्क टेलिफोन हटलाइन सुरु गरेको छ। गृह प्रशासनको काम कारबाहीबारे सर्वसाधारणले सजिलै गुनासो गर्न सकुन् भनी गृहमन्त्री जनार्दन शर्माले हिजो 1112 नम्बरको टोल फ्री नम्बरको शुभारम्भ गर्नुभयो। जुम्लाबाट शिक्षक जया महतले टोल फ्री नम्बरमा पहिलो फोन गर्नुभएको थियो। गृहमन्त्री शर्माले महतको फोन उठाएर उहाँको गुनासो सुन्नुभएको थियो। महतले जुम्लामा सरकारी गाडीको दुरुपयोग भएको, सरकारी कार्यालयले फर्जी बिल पेश गरी कोटेसन गरेको र उपल्ला तहका कर्मचारीलाई तल्ला तहका कर्मचारीको नेतृत्वमा काम गर्न बाध्य बनाइएको गुनासो गर्नुभएको थियो। शर्माले तत्कालै जुम्लाका प्रमुख जिल्लाधिकारी नारायण सापकोटालाई फोन गरी तीनवटै गुनासो सुनाउँदै तत्काल अध्ययन गरी कारबाही थाल्न प्रमुख जिल्लाधिकारी सापकोटालाई निर्देशन समेत दिनुभयो। मन्त्री शर्माले ल्याएको गृह प्रशासन सुधारको मार्गचित्र अनुसार यसअघि नै ट्विटर र इमेलबाट पनि गुनासो गर्न सकिने व्यवस्था गरिसकिएको छ।
उपप्रधानमन्त्री एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छेदारले संविधान अनुकूल समावेशीकरण र सामाजिक न्यायलाई दृढतापूर्वक कार्यान्वयन गरिने बताउनु भएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 16औं सञ्चालक परिषद बैठक उद्घाटन गर्दै उहाँले भन्नुभयो, संविधानको मौलिक हकमा भएको व्यवस्था अनुसार समावेशी समाज निर्माणमा जोड दिइनेछ। परिषद बैठकमा जनजाति समुदायका अगुवाले संविधान अनुसार आदिवासी जनजाति आयोग गठन भए पनि विद्यमान आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान खारेज हुन नहुने बताएका थिए।
744 स्थानीय तहमध्ये वन क्षेत्रका हिसाबले 2 र 5 नम्बर प्रदेशका नगरपालिका र गाउँपालिका कमजोर देखिएका छन्। स्थानीय निकायमा वन र जलाधार क्षेत्रको अवस्था अध्ययन विश्लेषण गर्न वन मन्त्रालयले बनाएको कार्यदलले 2 र 5 नम्बर प्रदेशका निकाय प्राकृतिक स्रोतका हिसाबले कमजोर देखिएको निष्कर्ष निकालेको हो। कार्यदलको अध्ययन अनुसार 2 र 5 नम्बर प्रदेशमा 0% वन क्षेत्र हुने नगरपालिका र गाउँपालिका थुप्रै छन्। 744वटा निकायमा वन क्षेत्रको अवस्थित अध्ययन गर्न मन्त्रालयले वन अनुसन्धान तथा सर्वेक्षण विभागका महानिर्देशक डाक्टर दीपक खरालको संयोजकत्वमा प्राविधिकहरू डाक्टर प्रेम पौडेल, रविन्द्र महर्जन, शिव खनाल, अमुल आचार्य र राजकुमार रिमाल रहेको कार्यदल बनाएको थियो। करिब 2 वर्षअघि सकिएको राष्ट्रिय वन स्रोत सर्वेक्षणको तथ्याङ्कलाई आधार मानी कार्यदलले सबै स्थानीय निकायमा वन क्षेत्रको अवस्था पत्ता लगाएको थियो। 5 वर्षीय सर्वेक्षणले देशभर कुल क्षेत्रफल मध्ये वन र काष्ठ तथा बुट्यानले 44.74% भूभाग ओगटेको देखिएको छ। सर्वेक्षणले हरेक जिल्लाको वनको अवस्था समेत दर्शाएको छ। त्यही तथ्याङ्कलाई स्थानीय निकायको नक्साङ्कनमा हालेर वन क्षेत्रले ओगटेको क्षेत्र पत्ता लगाइएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। सरकारले उपभोक्ता सचेतना सम्बन्धी विषय विद्यालय पाठ्यक्रममा समावेश गर्ने तयारी गरेको छ। अनुगमन र वार्षिक 1-2 दिन हुने सचेतना कार्यक्रमबाट बजार सुधार हुन नसकेपछि विद्यालयमै उपभोक्ता हित विषय पढाउने तयारी भएको हो। 4 देखि 12 कक्षासम्म उपभोक्ता सचेतना सम्बन्धी पाठ्यक्रम समावेश गर्न आपूर्ति मन्त्रालयले शिक्षा मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, आपूर्ति विभाग, उपभोक्ता कर्मी र सरोकारवाला निकायसँग छलफल गरिरहेको छ। आपूर्ति सचिव प्रेम कुमार राईले भन्नुभयो, उपभोक्ता शिक्षा 4 देखि 12 कक्षासम्म पाठ्यक्रममै राख्ने प्रयास भएको छ। पाठ्यक्रममै समावेश गर्ने बारे शिक्षा मन्त्रालयसँग समन्वय भइरहेको छ। मन्त्रालयका अनुसार सामाजिक शिक्षामा उपभोक्ता हित भन्ने छुट्टै पाठ हुनेछ। सो पाठमा वस्तुको तौल, गुणस्तर, मिसावट, म्याद नागेको, जारी गरेको मिति, अखाद्य वस्तुको प्रयोगबाट पर्ने असर, सरसफाईमा ध्यान दिनुपर्ने लगायत विषयहरू समावेश हुनेछन्। उहाँले भन्नुभयो, बालबालिकाले उपभोक्ता शिक्षा प्राप्त गरेपछि अभिभावक स्वयं सचेत हुनेछन् भन्ने लागेपछि पाठ्यक्रमको विकास गर्न लागेका हौं। बजार अनुगमन गरी व्यवस्थित र पारदर्शी बनाउने जिम्मेवारी आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको हो। विभागका अनुगमन टोलीले प्राय दैनिक अनुगमन पनि गर्छन्। कैफियत भेटिएका व्यावसायिक फर्मलाई एक साताभित्र विभागमा उपस्थित हुन निर्देशन दिन्छ। त्यस पश्चात सुधार गर्न निर्देशन दिएर मात्र छुट हुँदै आएको छ।
गुणस्तर तथा नापतौल क्षेत्रीय कार्यालयले गरेको अनुगमनका क्रममा अधिकांश ठूला कम्पनीले नापतौल यन्त्र प्रमाणीकरण नगरेको पाइएको छ। कार्यालयको अनुगमन टोलीले काभ्रे पनौतीमा अनुगमन गर्दा ठूला कम्पनीमा यस्तो कैफियत भेटिएको हो। कार्यालय प्रमुख शशिभूषण यादवले भन्नुभयो, यति प्लास्टिक इन्डस्ट्रिज प्राली, राधाकृष्ण प्रिन्ट ब्याग, राधाकृष्ण बिस्कुट इन्डस्ट्रिजमा अनुगमन गर्दा सञ्चालकले नापतौल यन्त्र बिना प्रमाणीकरण सञ्चालन गरेको, सञ्चालनका लागि अनुमति नलिएका जस्ता कैफियत फेला परेका छन्। सीताराम गोकुल मिल्क प्राली पनौती, डीडीसी दुध चिस्यान केन्द्र पनौती, कालिका डेरी प्रालीले पनि नाप्ने यन्त्रहरू प्रमाणीकरण बिना प्रयोग गरेको पाइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत प्रशासित काश्मीरमा तीर्थयात्रीमाथि भएको चरमपन्थी हमलामा 7 जनाको मृत्यु भएको छ। अनन्तनाग जिल्ला स्थित अमरनाथ धामका तीर्थयात्री चढेको बसमा आक्रमण हुँदा 5 महिला सहित 7 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। घटनामा 19 भन्दा बढी घाइते भएको अधिकारीहरूले जनाएका छन्। घटनाको जिम्मा अहिलेसम्म कुनै पनि समूहले लिएको छैन। प्रहरी सवार बसमा चरमपन्थी हमलापछि भएको जवाफी कारबाहीमा भाग्ने क्रममा उनीहरूले तीर्थयात्रीको गाडीमा अन्धाधुन्द गोली प्रहार गरेका थिए। साँझ 7 बजेपछि सुरक्षाका कारण यात्रु बोकेको गाडी चलाउन प्रतिबन्ध रहेको सो क्षेत्रमा राति बस चलाएकाले पनि हमलामा परेको हुन सक्ने काश्मीर प्रशासनले जनाएको छ।
अब खेल प्रसङ्ग। नेपाल र बङ्गलादेश एसियाली फुटबलमा कमजोर मानिन्छन्। क्षेत्रीय प्रतियोगिताका चिर प्रतिद्वन्द्वी AFC under 23 championship 2018 छनौटमा राम्रो तयारी गर्ने लक्ष्यका साथ मैत्रीपूर्ण खेलमा आज उत्रँदैछन्। सादा बाटो स्थित एन्फा कम्प्लेक्सको आर्टिफिसियल टर्फमा हुने खेलमा कमजोर औल्याउने र त्यसलाई AFC under 23 championship छनौटमा सुधार गर्ने दुवै टिमले योजना बनाएका छन्। नेपाली अन्डर 23 टिमका प्रशिक्षक राजु काजी साक्यले हिजो भने, हाम्रो मुख्य लक्ष्य AFC under 23 छनौटमा राम्रो गर्ने हो। यसैको तयारीमा बङ्गलादेशसँग खेल्न लागेका छौँ। छनौटका लागि अब धेरै समय छैन। खेलाडी घाइते भएमा रिकभरीलाई समय छैन, त्यसैले बङ्गलादेश अन्डर 23सँग सचेत भएर खेल्नेछौँ, जित्नैका लागि खेल्नेछौँ। छोटो अवधिमै टिम तयार पारेको उल्लेख गर्दै प्रशिक्षक शाक्यले भने बोलाइएका सबै खेलाडी पनि प्रशिक्षणमा आएनन्।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका अधिकांश स्थानमा मौसम बदलिरहने जल तथा पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य पूर्वी र पश्चिमी भेगका केही स्थानमा भारी वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रममा आज 28 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त भरे 7:03 हुनेछ।
औषधि प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी चुनावी परिणाम र आगामी रणनीतिका सम्बन्धमा सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला।